गायिका समीक्षा अधिकारी बहिनी र शर्मिला अधिकारी, हजुरहरूलाई त म जवाब अवश्य नै दिन्छु, अवश्य नै दिन्छु र दिनु पनि पर्छ। Because domestic violence is a serious issue because it involves physical, emotional as well as psychological harm inflicted on someone. घरेलु हिंसा भनेको चाहिँ एकदम नै सिरियस इस्यु हो, हामीले यसलाई नकार्न मिल्दैन। म हजुरलाई जवाब त अवश्य दिन्छु गायिका समीक्षा अधिकारी बहिनी र शर्मिला अधिकारीजी हजुरहरूलाई। र आजका दिनदेखि यो मस्तानीले गायिका समीक्षा अधिकारी र शर्मिला अधिकारीलाई हेर्ने दृष्टिकोण चेन्ज गरिसकेकी छे, because त्यसका कारणहरू पनि अवश्य बताउने छु। मैले केही एभिडेन्सहरू पनि मैले अस्ति देखेकी थिएँ अनि I was so sucked होइन, यो कुराहरू देखेर म अचम्म पनि परेकी थिएँ। यस्ता यस्ता पनि हुन्छन् र यति धेरै सपोर्ट मैले समीक्षा अधिकारीलाई कति सपोर्ट गर्दै आएकी छु भन्ने कुरा सबलाई थाहा छ होइन। म आउँछु, हजुरहरूलाई त मैले अवश्य जवाब दिन्छु गायिका समीक्षा अधिकारी र शर्मिला अधिकारी। तर अहिले चाहिँ आरजु दिदीको टर्न। आरजु दिदी, अवेरनेस कतिसम्म पुगेको छ त आरजु दिदी? खोलाले बगायो अवेरनेस, खोलै खोलाले बगायो होला होइन त अवेरनेस? सोसाइटीमा अवेरनेस गर्न चाहन्छु भनेको होइन आरजु दिदी? अनि एउटा सानो पेड प्रमोसनको लागि अवेरनेसको नाममा हजुरले सल्लाह बस्नेतजीलाई, साध्यालाई कतिसम्म कतिवटा भिडियो बनाउनु भयो अवेरनेसको नाममा के। तर आरजु दिदी हजुर नै होइन आफै हुन्छ नि भन्ने के रे, यति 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 धेरै मान्छेहरूले चाहिँ डोमेस्टिक भाइलेन्स गर्ने केटाहरूसँग फोटोहरू खिचेको हुन्छ, यस्तो गरेको हुन्छ भन्ने, अनि हजुरले चाहिँ खिच्नु भएछ त फोटो। Oh my God! Mata Rani Devi Durga, मान्छेहरू कतिसम्म फेक हुन्छन् यार, कतिसम्म डबल स्ट्यान्डर्ड। आरजु दिदी, you are a double standard. हाम्रो नेपाली समाजमा घरेलु हिंसा भएर चाहिँ मर्नु पर्छ के, मर्नै पर्ने रहेछ के, छोरीहरू चाहिँ मर्नै पर्ने रहेछ। अनि बल्ल चाहिँ यिनीहरूले चाहिँ हुन्छ नि त्यो छोरीको सपोर्ट गर्ने हुन् कि होइन। लाइक कोही व्यक्तिले डोमेस्टिक भाइलेन्स गरेको छ भने why we are taking pictures with him के? किन हामीले त त्यो डोमेस्टिक भाइलेन्स गर्ने केटा मान्छे, छोरा मान्छेसँग केटासँग गएर हामीले त फोटो चाहिँ किन खिच्छौँ, त्यसलाई किन हामीले प्रायोरिटी दिन्छौँ कि? यो थाहा हुँदा हुँदा पनि के उसले डोमेस्टिक भाइलेन्स गरेको छ भनेर। मलाई यो चाहिँ बिल्कुल चित्त बुझेन दिदी, आरजु दिदी, मलाई यो बिल्कुल हजुरबाट यस्तो हुन्छ भने त अवेरनेसको नाममा हजुरले एउटा पेड प्रमोसनको लागि के के गर्नु भएको छ? अनि आफ्नो हेर्नुहोस् त अहिले हजुरको अवेरनेस त बगाइछ आरजु दिदी, खोलै खोला माटै माटो गयो होइन। हजुरले एकदम गलत गर्नुभएको छ, गलत, हजुरले गलत गर्नुभएको छ। You are रङ दिदी, you are रङ। किन भन्दाखेरि घरेलु हिंसा गर्ने छोरा अझ हजुरले पनि आफै भनेको हो कि फेरि यति यति फोटो खिच्छन्, उस्तो गर्छन्, किन गर्नुपर्ने यस्तो भन्ने होइन। स्वयं आज गएर आफै फोटो खिच्नु पर्छ। मैले यो चाहिँ हजुरबाट चाहिँ एक्सपेक्ट गरेको थिइनँ दिदी होइन। I am so sorry to say this. I think हजुरले मलाई ब्लक गरिदिनुहोस् आरजु दिदी, मलाई ब्लक गरिदिनुहोस्। किन भन्दाखेरि चाहिँ म हजुर जस्तो व्यक्तिसँग कुनै पनि नाता रिलेसन राख्न सक्दिनँ, म सक्दै सक्दिनँ, मलाई ब्लक गरिदिनु होला। र डोमेस्टिक भनेर चाहिँ एकदम नर्मली लगेर त्यो केटा मान्छे जस्तो डोमेस्टिक भाइलेन्स गरेको छ उसँग गएर फोटो खिच्ने, यो गर्ने, यो सब यिनीहरू सब पनि हुन्छ नि, they are हुन्छ नि Promoting domestic violence. Domestic violence चाहिँ हामीले कति प्रकारले एकदम we are taking domestic violence in a okay एकदम सिम्पल we are taking हुन्छ नि, we are taking domestic violence as a easy के, एकदम इजी वेमा चाहिँ हामी लगिरहेको छौँ कि यस्ता यस्ता फोटो खिचेर उसलाई प्रायोरिटी दिएर, उसलाई रेस्पेक्ट दिएर क्या, and which is totally unacceptable, which is totally wrong। किन भन्दाखेरि डोमेस्टिक भाइलेन्स भनेको एकदम सिरियस इस्यु हो। आर्जु दिदी, मलाई हजुरले ब्लक गरिदिनु होला, if not then I am going to block you। किन भन्दाखेरि म हजुर जस्तो डबल स्ट्यान्डर्ड व्यक्तिसँग म कुनै पनि नाता राख्न चाहदिनँ। बरु मसँग कोही पनि मान्छे नहोस्, बरु म एक्लै हुन तयार छु, बरु म एक्लै नै हुँ, तर सत्य हुन्छु म, बुझ्नुभयो नि? तर त्यसैले can you please block me। यदि हजुरले मलाई ब्लक गर्नु भएन भने म चाहिँ ब्लक गरिदिन्छु है त आर्जु दिदी। र ए भगवान्, एउटा सानो एउटा पेट हजुरले हेल्दी अनहेल्दी भनेर प्रियङ्का कार्कीको कति खेदो खानु भएको छ आर्जु दिदी, होइन? हजुरले हुन्छ नि अब त्यो करिश्मा दिदीलाई एउटा अनहेल्दी फुड प्रमोट गर्यो, यसो हुङ्कारबाट यस्तो गर्यो भनेर अवेरनेसको नाममा के के गर्नु भएको छ, हजुरको कर्नामा हजुरलाई थाहा नै छ, यो पनि नबिर्सिनु होला। अनि आज हजुरले चाहिँ समाजलाई यसरी अवेरनेस गर्नुभयो, हजुर डबल स्ट्यान्डर्ड दुई जिब्रे हो भन्ने कुरा जनताले त्यो हुन्छ नि मान्छेले थाहा पाइसकेका छन् हजुरको असली रूप रङ्ग। त्यसैले म मस्तानी, म बरु एक्लै हुन तयार छु, तर म यस्तो डबल स्ट्यान्डर्ड मान्छेहरूसँग, यस्तो फेक मान्छेहरूसँग चाहिँ म कुनै नाता पनि राख्दिनँ। अनि एउटा कुरा के, मलाई कुनै फाइदा पनि हुनेवाला छैन र कुनै घाटा पनि हुनेवाला छैन। किन भन्दाखेरि मेरो कर्म मैले गर्नुपर्छ भन्ने थाहा छ र मैले सत्य कर्म गर्नुपर्छ भन्ने पनि थाहा छ र म सत्, बरु म एक्लै नै हुँ, तर म चाहिँ सत्य छु भन्ने कुरा चाहिँ भगवान्लाई थाहा होस्। हजुर फेक मान्छे राखेर चाहिँ मैले हुन्छ नि, मैले चाहिँ आफूलाई त्यो आफ्नो मनमा चाहिँ हजुर जस्तो व्यक्तिलाई मैले राख्न चाहदिनँ। मेरो मनमा चाहिँ हजुर जस्तो डबल स्ट्यान्डर्ड फेक व्यक्तिहरूलाई चाहिँ मैले मेरो मनमा राख्न चाहदिनँ। मलाई ब्लक गरिदिनु होला आर्जु दिदी। ओ my God, Elina Chauhan र समीक्षा अधिकारी, ओ my केटीहरू, I love you so much, एकदम धेरै माया। देवीले तिमी हजुरहरू दुईजनालाई एकदमै धेरै शक्ति प्रदान गरून्, यस्तै बहादुर छोरी भइरहनु सधैँ। ओ my, म यति खुसी छु, म यति खुसी छु, म यति खुसी छु है। हिजो चितवनमा कन्सर्ट भएको रहेछ समीक्षा अधिकारी र त्यसपछि एलिना चौहानले सँगै, उहाँहरूले सँगै स्टेज पर्फर्मेन्स गर्नु पनि भएको रहेछ। मैले भिडियो पनि हेरेकी थिएँ बिहान मर्निङमा, समीक्षाजीले पोस्ट गर्नु पनि भएको थियो। अनि ओ my God केटीहरू, ओ my God, म यति खुसी भएकी छु। वाउ, छोरी मान्छे भएर यतिको बहादुर, यतिको साहसी त हुनै परेछ, हुनै परेछ। हाम्रो नेपाली समाजमा यस्तै छोरीहरूको जन्म हुन जरुरी छ, जरुरी छ। ओइ यतै हिँडेको मैले छैन चिनेको, तिमी को हो, तिमी को हो, तिमी को हो। ए झ्याक्ने नेगेटिभ कमेन्ट गर्ने मान्छेहरू तक्क होस्, तक्क होस्, त बाँदरे मुखे तक्क होस्, तँलाई हुर्राइदिन्छ मैले। एलिना चौहान र समीक्षा अधिकारीलाई जसले यो दुईजना नारीलाई जसले गाली गर्छ, ए प्रभु, ए देवी दुर्गा, बुझेर पनि अबुझ यस्तो समाजलाई तिनीहरूको घरमा तिनीहरूको छोरीहरूले पनि त्यस्तै डोमेस्टिक भाइलेन्स फेस गर्नु परोस्, त्यस्तै हेरेसमेन्ट फेस गर्नु परोस्, अनि बल्ल त्यो टाइममा दुःख। डोमेस्टिक भाइलेन्स भनेको के हो, हेरेसमेन्ट भनेको के हो, चोरी फुस्काउन ट्राई गर्छ केटोले भनेको के हो भन्ने कुरा याद आउँछ। ए माता रानी, ए भगवान्, यस्तै हुनुपर्छ। यो जसले गाली गर्छौ नि समीक्षा र एलिनालाई, तिमीहरूको घरमा तिमीहरूको दिदी बहिनीलाई भएपछि बल्ल तिमीहरूले बुझ्छौ झ्याक्नेहरू। र अर्को कुरा एकदम नै oh my God, I am so proud of you है समीक्षा, I am so proud of you Elina। मेरो तर्फबाट त एकदमै धेरै माया छ, यति धेरै माया छ होइन, लाइक यस्तै सधैँभरि यस्तै साहसी भइरहनु।
यिनीहरू यो हुन्छ नि, यो नेगेटिभ कमेन्ट गर्ने मान्छे तिमीहरूलाई तल पार्न झार्लान्। अह, यसा झ्याक्नेहरूलाई कट्टा सट्टा फ्यालिदिएर पिस्तोलले ठोक्दिनु केटीहरू, बुझ्यौ नि एलिना र समीक्षा, पिस्तोलले नै यिनीहरूको टाउकोमा ठोकिदिनु परेछ। यस्तै साहसी हुनुपर्छ यिनीहरूको अगाडि त, यस्तै साहसी हुनुपर्छ। र हाम्रो नेपाल समीक्षा अधिकारी र एलिना चौहान यो दुईजना नारीहरू भविष्यमा आउने छोरीहरूका लागि एउटा प्रेरणा हुन्, प्रेरणा। हजुरहरूले भोलि पर्सि भविष्यमा आउने छोरी दिदीबहिनीहरूलाई इन्सपायर्ड गर्नुहुनेछ। र छोरी मान्छे चाहिँ यत्तिकै आँटिली हुनुपर्छ, यत्तिकै बहादुर हुनुपर्छ भन्ने हजुरले एउटा हुन्छ नि, एउटा ज्ञान, एउटा बाटो चाहिँ देखाइदिनु भएको छ। I am so proud of you Samiksha, I am so proud of you Elina. धेरै माया छ मस्तानीको तर्फबाट, धेरै माया। I am always with you. तिमीहरूलाई सपोर्ट गर्दै आएकी पनि चाहिँ र गर्छे पनि, भविष्यमा म गर्छे पनि। र बहादुर छोरीहरूलाई हामी सबैले सपोर्ट गर्नुपर्छ पनि। जय भवानी, हर हर महादेव।